Okay, everyone. Can I continue? Last class कहाँसम्म पढाएको थिएँ? लास्ट क्लास आस्क टु मीमा रिप्लाई गर्नु ल। लास्ट क्लास कहाँसम्म थियो? Conduction system of the heart, covering of the heart, okay. यहाँ हेर्नु, total number of total volume of blood, total volume of blood, volume of blood pump out by heart, pump out by heart, heart in 1 minute is, in 1 minute is, option number A, यो 1 हो है, 1 minute is, option number A stroke volume, stroke volume, option number B cardiac output, cardiac output, option number C venous return, venous return, option number D all. Answer is, यसको आन्सर भन्नु त total number of blood, total volume number of blood हुन्छ र total volume of blood pump out by heart, pump out by heart in 1 minute is, in 1 minute is, all त देख्नै हुन्न, मलाई थाहा छ नि एक्जाममा यस्तै यो मिस्टेक हुने। कार्डियाक आउटपुट हेर्नु है, in 1 minute is cardiac output, total volume of blood, यहाँ हेर्नु त मैले क्वेसन सोधेँ, volume of blood, volume of blood pump out by heart, volume of blood pump out by heart, pump out by heart in each beat, in each beat is, each beat भनेको एकचोटि धड्किँदा पम्प आउट, मुटु एकचोटि धड्किँदा लबडब गर्यो नि, लबडब गर्यो, त्यति बेला पम्प आउट गर्ने के हो त? त्यति बेला पम्प आउट गर्ने काम केले गर्छ? त्यति बेलाको डेफिनेसन इच बिट भनौँ भने स्ट्रोक भोल्युम, हेर्नु है, इच बिट भनौँ भने के रहेछ? Stroke volume. अब भन्नु त एक मिनटमा कतिचोटि कति बिट हुन्छ हार्टको? एक मिनटमा हार्टको कति बिट हुन्छ मलाई भन्न सक्नुहुन्छ? 1 मिनटमा हार्ट कतिचोटि बिट भनेको धड्किने भनेको, एक मिनटमा हार्ट कतिचोटि धड्किन्छ? हार्ट रेट भनेर पढ्छौँ नि हामीले। हार्ट रेट कति रहेछ त? 72 पर बिट्स, बिट्स हो नि त, बिट्स भनेको धड्किने, 72 beats per minute. Normal heart beat हेर्नु है त, नर्मल हार्ट बिट कति रहेछ त? 72 beats per minute in case of एडल्टमा, हेर्नु है एडल्टमा चाहिँ। ओके, मैले यदि फेटस भनेर सोधेँ भने के लगाउनु ल भन्नु त? फेटस भनेको जन्मिनुभन्दा पहिला आमाको पेटभित्र हुँदा, जन्मिनुभन्दा पहिला आमाको पेटभित्र हुँदा कति हुन्छ? Can you tell me? Fetus, fetum भएछ फेटस, यति बेला हार्ट रेट कति हुन्छ? फेटसमा हार्ट रेट 140 to 160, याद गर्ने है, 140 to 160 beats per minute जन्मिनुभन्दा पहिला म मेरो मामुको पेटभित्र थिएँ। म मेरो मामुको पेटभित्र हुँदा मेरो मुटुले 140देखि 160सम्म धड्केको थियो। कसम मैले नापेको हो कि भित्र बसेर। जब म जन्मेँ, जन्मिसकेपछि नर्सको हातमा थिएँ, हेर्नु है, जन्मिसकेपछि नर्सको हातमा थिएँ। नर्सको हातमा हुँदा म डराएको थिइनँ, केही पनि भएको थिएन, नर्मल थिएँ म। त्यति बेला मेरो हार्टबिट कति हुन्छ त? 20ले घटाइदिनु त, हार्टबिट कति हुन्छ? 120देखि 140, 120 to 140 beats per minute. Nurse ठिक्कैको हुनुहुन्थ्यो के, ठिक्कैको। अर्कोचोटि त म एकचोटि फेरि 81 अर्को नर्सले लियो, त्यो नर्स चाहिँ एकदमै ब्युटिफुल थियो, एकदमै राम्रो। अब मेरो हार्टबिट के हुन्छ? हार्टबिट के हुन्छ? बढ्छ, बढ्छ। This one is due to sympathetic stimulation. सिम्प्याथेटिकले गर्दा हार्ट रेट के हुन्छ त? बढ्छ। अब चाइल्डमा के हुन्छ? Can you tell me? चाइल्डमा फेटसमा 140/160, चाइल्डमा कति होला त? चाइल्डमा, चिल्ड्रेनमा हार्टबिट कति हुन्छ? 80 to 120 per minute. धन्नै धन्नै 20ले घटाइदिए हुन्छ। एडल्टमा अझै 20ले घटाइदिनु। एडल्टमा अझै 20ले घटाउँदा कति हुन्छ त? 62। एडल्टमा कति रहेछ? 60 to 100, 60 to 100 beats per minute, per minute है त। 60 भन्दा कम भयो भने त्यसलाई के भन्नुहुन्छ? 60 बिट्स पर मिनट भन्दा कम छ भने त्यसलाई के भन्ने? This structure is called bradycardia. This structure is called bradycardia. यो clinical term is called bradycardia. अब नर्मल 60 to 100, 100 भन्दा बढी भयो भने के भन्नुहुन्छ? 100 बिट्स पर मिनट भन्दा बढी छ भने त्यसलाई के भन्ने? ट्याकिकार्डिया। हेर्नु है, 100 बिट्स पर मिनट भन्दा बढी छ भने त्यसलाई के भन्ने? ट्याकिकार्डिया। फिटसमा 140 to 160, न्युबर्नमा मसँगै भन्नु त, फिटसमा 140 to 160, न्युबर्नमा 120 to 140, चिल्ड्रेनमा 80 to 120, एडल्टमा 60 to 100। 60 भन्दा कम भयो भने ब्राडिकार्डिया र 100 भन्दा बढी भयो भने ट्याकिकार्डिया। नर्मल हार्ट रेट एभरेजमा कति रहेछ? 72। स्ट्रोक भोल्युमको भ्यालु कति हो? कसरी भन्न सक्छ? स्ट्रोक भोल्युम भनेको एकचोटि धड्किँदा कति फाल्छ त? 70 ml। एकचोटि धड्किँदा स्ट्रोक भोल्युम भनेको एकचोटि धड्किँदा एक मिनटमा पम्प आउट गर्ने ब्लडलाई के भन्नुहुन्छ? ल भन्नु त, एक मिनटमा पम्प आउट गर्ने ब्लडलाई के भन्ने? This one is cardiac output. अब कसरी निकाल? कार्डियाक आउटपुट भनेको यसरी लेख्न मिल्छ, मैले 1 मिनट भनेको छ नि त, एकचोटि धड्किने भनेको स्ट्रोक भोल्युम एसबी इन्टु एक मिनटमा कतिचोटि धड्किन्छ त? 72 चोटि। यसरी फाल्ने हो। Stroke volume into heart rate. Stroke volume कति भयो? 70 ml र हार्टबिट कति भयो त? 72 पर मिनट। भनेपछि कार्डियाक आउटपुट कति रहेछ त? धन्नै धन्नै कति आउँछ? 5 liter per minute or 5000 ml per minute. This one is cardiac output. हेर्नु है त, cardiac output, cardiac output, cardiac output है त। एभ्री वान एकचोटि मसँगै भन्नु, मसँगै म च्याटमा रिप्लाई गर्नु है त। Short first letter. Okay, now tell me, volume of blood pump out by heart in each beat. Volume of blood pump out by heart in each beat. In each beat भनौँ भने stroke volume, value of stroke volume कति? Value of stroke volume 72 ml. Okay, volume of blood pump out by heart in 1 minute भनौँ भने, 1 मिनट भनौँ भने के रहेछ त? Cardiac output. Normal heart rate कति रहेछ? नर्मल हार्ट रेट एडल्टमा भनौँ भने कति रहेछ? एडल्टमा नर्मल हार्ट रेट कति हो? कति हो? 60 to 100।
फेटसमा नर्मल हार्ट रेट कति हो? Can you tell me? फेटसमा normal heart rate कति हो त? म्याक्सिमम फेटसमा हुने रहेछ 140 to 160, न्युबर्नमा 120 to 140, चिल्ड्रेनमा 80 to 120। यदि 60 भन्दा कम छ भने त्यसलाई ब्राडिकार्डिया, 100 भन्दा बढी छ भने ट्याकिकार्डिया। एक मिनटमा पम्प आउट भनौँ भने कार्डियाक आउटपुट एकचोटिमा पम्प आउट भनौँ भने चाहिँ stroke volume. Heart rate normal कति रहेछ त? 72। हार्ट रेट कति रहेछ? 72। Okay, now tell me, 5 litre मध्ये कति पर्सेन्ट किडनीमा जान्छ? 5 लिटर कार्डियाक मुटुले एक मिनटमा पम्प आउट गरेको मध्ये किडनीमा कति पर्सेन्ट जान्छ? किडनीमा कति पर्सेन्ट जान्छ? 25%। 25% in kidney. 5 लिटरको 25 भनेपछि किडनीमा कति भयो? 5 लिटरको 25 भनेपछि किडनीमा कति ब्लड जाने रहेछ त? Almost about 1250 ml, 1250 ml। बुझ्नुभयो? ओके, लिभरमा कति जान्छ कसैले भन्न सक्छ? लिभरमा कति जान्छ? 5 लिटरको कति पर्सेन्ट लिभरमा जान्छ? लिभरमा 28%। हेर्नु है, 25% कहाँ गयो? किडनी। 28% कहाँ गयो? लिभर। र ब्रेनमा कति पर्सेन्ट जान्छ? Can you tell me? ब्रेनमा कति पर्सेन्ट पम्प आउट हुन्छ? ब्रेनमा 20%, ब्रेनमा 20%। हार्ट आफैमा कति जान्छ? हार्ट आफैमा, मुटु आफैमा कति जान्छ त? मुटु आफैलाई पम्प आउट गर्ने चाहिँ कति? 4%। 5 लिटरको 4% कति हुन्छ? 4 by 5, 4%, 4 by 100 into 5000 कति आयो? 5 चौको 20, 200। भनेपछि कति पर्सेन्ट रहेछ यहाँ? 4%। याद गर्ने है त, 200 आउँछ धन्नै। ब्रेन भनेपछि म्याक्सिमम कार्डियाक आउटपुटको म्याक्सिमम फ्र्याक्सन कहाँ जाने रहेछ? कार्डियाक आउटपुटको म्याक्सिमम फ्र्याक्सन कहाँ जाने रहेछ? कहाँ जाने रहेछ त? लिभर, लिभरमा है त। Maximum fraction liver, maximum fraction liver. 20% कहाँ रहेछ त? 20% कहाँ रहेछ? ब्रेन। 20% कहाँ रहेछ? ब्रेन। 4% कहाँ रहेछ? हार्ट। 28% कहाँ रहेछ? लिभर। 25% कहाँ रहेछ? किडनी। फ्र्याक्सन हो यो। यति कुरा चाहिँ याद गर्नु। हेर्नु है, यति कुरा बिर्सिन पाउनुहुन्न, यति कुरा बिर्सियो भने गयो। Okay, look here, and the one is P wave in ECG, P wave in ECG indicates, P wave in ECG indicates, option number A, P wave in ECG indicates, option number A, atrial depolarization, atrial depolarization. मिलाउनु है, मिलाउनु भयो भने त खत्रै होला। कार्डियोलोजिस्ट एउटा स्टेथोस्कोप गिफ्ट दिन्छु। एट्रियल डिपोलराइजेसन, यो एन्सर मात्रै भनेर हुँदैन, मेकानिजम भन्नुपर्छ। कोही छ इन्ट्रेस्टेड ह्यान्ड रेज गर्ने? Atrial repolarization, option number C, ventricular depolarization, ventricular depolarization. State त म दिन सक्दिनँ, म एउटा बुक चाहिँ दिन्छु ल। Okay, raise your hand. State त it almost cost 15,000, 20,000. Another one is ventricular repolarization. Raise your hand, please. Ventricular repolarization. Okay, Amit. Okay, tell me. Atrial depolarization मा ECG मा के देखिन्छ? Can you please tell me? Atrial depolarization मा ECG मा के देखिन्छ? अमित, मैले अनम्युट पठाइरहेको छु यार। ओके सुमित, अमित।
रेज भएको छ।
Sir, contraction.
Okay, atrial डिपोलराइजेसनमा contraction हो, डिपोलराइजेसन भनेको कन्ट्र्याक्सन हो। तर इसिजीले के रिड गर्छ?
अप्पर बिट भएको सानो।
कुन वेभ हुन्छ?
P wave.
P wave. Now tell me, atrial repolarization भने के हो?
यो भनेको क्युआरएस रिल्याक्स हुनु।
तिम्रो नाम के हो भन त?
Sumit Kumar Mahato.
Sumit. Okay Amit, atrial repolarization is not QRS. Okay, book गयो।
Q
Anyway, you are doing good job at least. यो थाहा थियो मलाई झुकिन्छौ भनेर।
P
यहाँ Ventricular depolarization is due to QRS complex.
P पछि।
Depolarization भन्ने बित्तिकै contraction, contraction, QRS complex, QRS complex. अब मैले अर्को क्वेसन सोध्छु ल पछि, क्युआरएस कम्प्लेक्स अलि ह्यान्ड डाउन गर्नु। अब त सकिसक्यो कि। Ventricular repolarization is due to T wave. Atrial repolarization देखिँदैन, एट्रियल रिपोलराइजेसनको चाहिँ देखिँदैन है त, एट्रियल रिपोलराइजेसनमा देखिँदैन। यहाँ हेर्नु, in case of this one is ECG, full form of ECG is, can you tell me full form of ECG is, ECG को फुल फर्म के हो? इलेक्ट्रिकल एक्टिभिटी हेर्ने हो नि त, इलेक्ट्रो कार्डियो ग्राफ र ग्राम। यो ग्राफ देखाएको छ भने ग्राफ उल्टो छ है, यहाँ ग्राफलाई ग्राम भन्छ, इन्स्ट्रुमेन्टलाई ग्राफ भन्छ। हेर्नु है, इलेक्ट्रो कार्डियोग्राफ भनेको चाहिँ ग्राफ भनेको चाहिँ इन्स्ट्रुमेन्ट, ग्राम भनेको चाहिँ ग्राफ, उल्टो छ। ग्राफ भनेको कहिले पनि ग्राफ हुन सक्दैन, हाम्रो जमानाको जस्तै बाङ्गे बाङ्गे टिङ्गे मान्छेले बनाएको भएर हो कि उल्टो उल्टो राखिदिन्छ। Graph is not graph, graph is instrument and gram is graph. This one मैले यहाँ ग्राफ देखाउँदैछु, लुक यहाँ, यो आइसो इलेक्ट्रिक लाइन हो। First this one is P wave. This P wave is due to atrial contraction or depolarization. This one is QRS complex. हेर्नु है यो, सरी एकैछिन ल। ओके लुक यहाँ, यो तल झरेको Q हो, यो वेभ, माथिको पिक R हो, फेरि यो तल झरेको छ S हो, QRS। हेर्नु है, र लास्टमा यो वेभ के हो त? T wave. यदि यो टी वेभ माथि गएको छ होइन, यदि यो टी वेभ तल गएको इसिजी आयो भने बुझ्नु कि त्यो हार्ट एट्याक हो, एमआई हो, मायोकार्डियल इन्फेक्सन, हार्ट एट्याक भन्छ त्यसलाई। P wave is due to भने सोध्छ, this one is atrial depolarization, atrial contraction. QRS complex यो छ नि QRS complex, QRS complex is due to ventricular depolarization, T wave is due to ventricular repolarization. Atrial repolarization को वेभ देखिँदैन, एट्रियल रिपोलराइजेसनको वेभ देखिँदैन। अब के हो त डिपोलराइजेसन भनेको? जस्तै let suppose नर्भमा पनि यही कन्सेप्ट हो, मसलमा पनि यही कन्सेप्ट हो। यहाँ हेर्नु है त, यो कार्डियाक मसल फाइबर हो, कार्डियाक मसल फाइबर। यहाँ गेटहरू छ, कार्डियाक मसल फाइबरमा गेटहरू छ। हेर्नु है त के हुन्छ, नर्मल्ली सोडियम बाहिर हुन्छ, यो भित्रको चार्ज के हुन्छ त? नेगेटिभ। हेर्नु है, भित्रको charge initially resting membrane potential के हुन्छ त? नेगेटिभ। रेस्टिङ मेम्ब्रेन पोटेन्सियलको भ्यालु कति हो? Can you tell me? यो नर्मल कन्डिसनमा रेस्टिङ मेम्ब्रेन पोटेन्सियल जहिले पनि रेस्ट स्टेजमा चाहिँ के हुन्छ त? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल यो मसल फाइबरमा के हुन्छ? नेगेटिभ। भ्यालु कति हुन्छ? मसलको सोधेको छु मैले, नर्भको होइन, मैले यो मसलको सोधेको छु, कार्डियाक मसल। मसल भनौँ भने -70, 70, नर्भ भनौँ भने सरी मसल भनौँ भने -90, 90, यही नर्ममा भयो भने -70। हेर्नु है, रेस्टिङ मेम्ब्रेन पोटेन्सियल नेगेटिभमा छ -90। अब सोडियम भित्र छिरो, हेर्नु त, सोडियम भित्र छिर्नुको मिनिङ भित्र कस्तो चार्ज भित्र गयो त? सोडियम भित्र छिर्नुको मिनिङ कस्तो चार्ज भित्र गयो त? सोडियम भित्र छिर्नुको मिनिङ कस्तो चार्ज भित्र गयो? Positive charge. अब यो भित्र नेगेटिभ चार्ज र पोजिटिभ चार्ज भयो भने अब यो लेस नेगेटिभ हुन्छ कि मोर नेगेटिभ हुन्छ? भित्र पोजिटिभ चार्ज गयो भने less negative or more negative? अब यो लेस नेगेटिभ पोजिटिभतिर जान सक्छ, त्यही भएर ग्राफ कतातिर गयो त? माथितिर। हेर्नु है, एक्सन पोटेन्सियलको ग्राफ यसरी माथितिर जान्छ। यो सोडियम भित्र गयो, that means influx. Sodium भित्र जाने इन्फ्लक्स, यसले गर्दा बल्ल के हुन्छ त? डिपोलराइजेसन। अब सेकेन्ड स्टेप, अब भित्रतिर के हुन्छ त? पोटासियम इन्ट्रासेलुलर, सेलभित्र पोटासियम बढी हुन्छ, सेल बाहिर एक्स्ट्रा सेलुलरमा सोडियम बढी हुन्छ। सोडियम भित्र गयो भने पोजिटिभ चार्ज भित्र गयो, लेस नेगेटिभ हुन्छ। ग्राफ कता गयो? माथि। माथि गयो भने यो के हो त? डिपोलराइजेसन। हेर्नु है, यो बुझ्नुपर्छ, यो पछि नर्भस सिस्टममा नि काम गर्छ। अब भित्र के छ त? पोटासियम। अब यो पोटासियम बाहिर आयो भने यसलाई के भन्ने त? Can you tell me? यो पोटासियम बाहिर निस्को भने, पोटासियम बाहिर निस्को भने यसलाई के भन्नुहुन्छ त? पोजिटिभ चार्ज बाहिर आयो भनेपछि भित्र के हुन्छ त फेरि? Efflux of potassium. Efflux भनेको पोजिटिभ चार्ज कहाँ आयो त? बाहिर। पोजिटिभ चार्ज बाहिर आयो भनेपछि भित्र के हुन्छ त? अब चार्ज पोजिटिभ कि नेगेटिभ? फेरि नेगेटिभ पछि नेगेटिभतिर झर्न, पोजिटिभ बाहिर आयो भने फेरि यो नेगेटिभतिर झर्छ। This one is repolarization. हेर्नु है, रिपोलराइजेसन। मैले एउटा क्वेसन सोधेँ, डिपोलराइजेसन is due to, हेर्नु है, depolarization is due to, depolarization is due to option number A, influx of sodium, option number B, efflux of potassium, option number C, influx of potassium. Answer is influx of sodium. Depolarization भनेको पोजिटिभतिर जाने रहेछ कि नेगेटिभतिर? डिपोलराइजेसन भनेको पोजिटिभतिर जाने कि नेगेटिभतिर? Depolarization is positive. Repolarization भनेको पोजिटिभ हुने कि नेगेटिभ? फेरि नेगेटिभतिर जाने। रिपोलराइजेसन केले गर्दा हुन्छ? Influx of potassium. Resting membrane potential normally positive कि negative? Resting membrane potential is भनौँ भने नेगेटिभ। कार्डियाक मसलमा 90 -90 नेगेटिभ छ र नर्भमा कति हुन्छ? -70। पी वेभ इसिजीमा ल्याएन त, P wave is due to भनेर सोधेको छ। P wave is due to atrial depolarization. डिपोलराइजेसनले गर्दा के हुने रहेछ त? कन्ट्र्याक्सन। अनि के वेभ बन्छ? पी वेभ। हेर्नु है त, रिपोलराइजेसन केले गर्दा, यो एट्रियल रिपोलराइजेसन केले गर्दा भएको छ भन्नु त? पोटासियम आयोन बाहिर निस्केर र यो भयो भने के हुन्छ त? मसल रिल्याक्स हुने रहेछ। भेन्ट्रिकुलर डिपोलराइजेसन एगेन केले गयो? सोडियम आयन इन्फ्लक्स भएर भित्र छिरेर त्यसले गर्दा भेन्ट्रिकल के हुन्छ? कन्ट्र्याक्सन। र कुन वेभ देखिन्छ त? क्युआरएस कम्प्लेक्स। हेर्नु है त, क्युआरएस कम्प्लेक्स। र अर्को टी वेभ रिपोलराइजेसन फेरि केले गर्दा हुन्छ? पोटासियम बाहिर निस्केर, तर त्यो चाहिँ के हो त? भेन्ट्रिकुलर रिपोलराइजेसन के देखिन्छ त? T wave. र इलेक्ट्रोकार्डियोग्राम भनेको के रहेछ? इन्स्ट्रुमेन्ट अर ग्राफ। यो देखाएको ग्राफ हो कि, यो देखाएको ग्राफ इलेक्ट्रोकार्डियोग्राम हो कि इलेक्ट्रोकार्डियोग्राफ हो? Can you tell me? Electrocardiogram हो कि इलेक्ट्रोकार्डियोग्राफ हो? This one is electrocardiograph. बुझेन? गाह्रो छ यो, बुझ्नु भएन? ओके, वेट, यो भिडियो हेर्नु है त। यो के हो? सर्कल, मसल फाइबर। हेर्नु है, सिम्पली मैले यो मसल फाइबर यति याद गर्नु, मसल फाइबरमा सोडियम, नर्मली सोडियम बाहिर, यो पेन बाहिर सोडियम हो, सोडियम हो। भिडियो देख्दै हुनुहुन्छ? ह्यान्ड डाउन गर्नु त सबैले, सबैलाई भिडियो देखाइदिउ। म ह्यान्डसम छु नि त, गफ लगाइदिएको, I am not handsome. यहाँ हेर्नु, यो सेल हो, यो पेन is sodium, यो भित्र छिरो सेलभित्र। सोडियममा पोजिटिभ चार्ज छ कि नेगेटिभ? सोडियममा पोजिटिभ चार्ज छ। पोजिटिभ चार्ज भित्र गयो भने भित्रमा यो सेलभित्र सुरुदेखि कुन चार्ज छ त? नेगेटिभ। हेर्नु है त, सुरुमा भित्र सुरुदेखि नै भित्र नेगेटिभ चार्ज छ, बाहिरको सोडियम पोजिटिभ चार्ज हो। अब यो भित्र गयो भने अब भित्रको नेगेटिभ चार्ज न्युट्रलाइज हुन्छ कि हुँदैन? भनेपछि नेगेटिभबाट पोजिटिभतिर जान सुरु गर्यो नि त। त्यही भएर यो ग्राफ माथितिर गयो। पोजिटिभतिर जानु भनेको डिपोलराइजेसन, भित्र गयो। बाहिर सोडियम छ भने हेर्नु है, बाहिर सेलभित्र चाहिँ किन नेगेटिभ चार्ज हुन्छ? त्यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल हो, किनकि त्यहाँ क्लोराइड आयनहरू बढी हुन्छ सेलभित्र। सेलभित्र क्लोराइड आयन बढी हुन्छ र सेलभित्र क्लोराइड आयनको कुन चार्ज हुन्छ भन्नु त? सेलभित्र क्लोराइड आयनको कुन चार्ज हुन्छ? नेगेटिभ। त्यही भएर नर्मल्ली चाहिँ सेलमा नेगेटिभ चार्ज छ, बाहिरको सोडियम बाहिर बढी हुन्छ अनि भित्र जान्छ, भित्र गएपछि पोजिटिभतिर लयो, ग्राफ माथितिर गयो, त्यसलाई डिपोलराइजेसन। यो स्टेप क्लियर भयो? फर्स्ट स्टेप भन्नु त सबैले रिप्लाई गर्नु, गाह्रो कुरा छ कि? Is that clear or not? Please सबैले भन्नु, सबै। सोडियम भित्र गयो भने के हुने रहेछ? डिपोलराइजेसन। ओके, र सोडियम आयन सेलभित्र हुने रहेछ कि सेल बाहिर? सुरुमा सेलभित्र छ कि सेल बाहिर? सेलभित्र कि बाहिर सोडियम आयन? सोडियम सेलभित्र छ कि बाहिर? सुरुमा सेल बाहिर। भित्र जानेलाई इन्फ्लक्स भन्छ। इन भनेको भित्र, फ्लक्स भनेको छिरो। इन्फ्लक्स भनेको सोडियम भित्र छिरेको। ओके, सोडियम सेल बाहिर छ भने पोटासियम कहाँ हुन्छ भन्नु त? पोटासियम कहाँ हुन्छ? पोटासियम सेलभित्र हुन्छ। सोध्छ कहिलेकाहीँ major ion inside the cell is, major positive भनेपछि केटायन भन्नुहुन्छ कि एनायन? केमिस्ट्रीको कुरा हो। पोजिटिभ भनौँ भने केटायन हो कि एनायन हो? Positive is cation. Major cation inside the cell, सेलभित्र major cation के हुन्छ त? पोटासियम। सेल बाहिरको मेजर केटायनको नाम के हो भन्नु त? सेल बाहिरको, बाहिरतिरको केटायन पोजिटिभ चार्ज भएको के हो त? सोडियम। सोडियम भित्र जानु भनेको के हो? इन्फ्लक्स। पोजिटिभ चार्ज भित्र गयो भने अब भित्र इनिसियली नेगेटिभ चार्ज छ, अब यो पोजिटिभतिर जान चेन्ज जान थाल्छ अनि माथि जान्छ, डिपोलराइजेसन भयो। ओके, भित्रको potassium cation cell positive charge बाहिर निस्को, यो सेल भित्र छ, हेर्नु है, यो सेल भित्रको पोटासियम सेल बाहिर निस्को। अब भित्र पोजिटिभ हुने कि नेगेटिभ? पोजिटिभ बाहिर निस्को, बाहिर निस्किनलाई इफ्लक्स भन्छ। पोजिटिभ बाहिर निस्को भने त्यसलाई चाहिँ अब भित्र फेरि के हुन्छ त? नेगेटिभ। ग्राफ फेरि माथि जान्छ कि तल आउँछ? ग्राफ माथि जान्छ कि तल आउँछ? ग्राफ फेरि तल आउँछ। That is called repolarization. डिपोलराइजेसनले गर्दा के हुने रहेछ मसल भन्नु त? एट्रियममा डिपोलराइजेसनले गर्दा मसल के हुन्छ? एट्रियम भेन्ट्रिकलको मसल कन्ट्र्याक्सन। रिपोलराइजेसन भयो भने चाहिँ मसल के हुने रहेछ त? Relaxation. R for repolarization, R for relaxation. रिपोलराइजेसनमा कुन आयन कता जानुपर्छ? पोटासियम आयन बाहिर निस्किनुपर्छ। डिपोलराइजेसनमा सोडियम आयन भित्र जानुपर्छ। Sodium mainly major cation outside the cell, cell बाहिर छ। पोटासियम भनेको major cation inside the cell. हेर्नु है त, एट्रियम डिपोलराइजेसनले गर्दा कुन वेभ देखिन्छ? पी वेभ। एट्रियम खुम्चेर। भेन्ट्रिकल खुम्चेर के देखिन्छ? क्युआरएस कम्प्लेक्स। त्यही भेन्ट्रिकल रिल्याक्स भएर के देखिन्छ? T wave. Ventricle relax भएर के देखिन्छ? T wave. र लास्टमा एट्रियल रिल्याक्स हुने हो, यो चाहिँ देखिँदैन, लुकेर बस्या हुन्छ। नर्मल टी वेभ इन्भर्जन उल्टो भयो भने त्यसलाई के भन्छ? मायोकार्डियल इन्फ्याक्सन। मायोकार्डियम मुटुको मसल हो कि होइन? त्यहाँ अक्सिजन पुगेन, मायोकार्डियल इन्फ्राक्सन। इन्फ्राक्सन भनेको चाहिँ अक्सिजन नपुग्ने। Is that clear or not? यदि ग्राम भनौँ भने चाहिँ यो ग्राफ हो, यदि ग्राफ भनौँ भने चाहिँ त्यो इन्स्ट्रुमेन्ट हो। र यो फर्स्टली इसिजी डिस्कभर गर्ने साइन्टिस्टको नाम भन्नु न, कसले डिस्कभर गर्यो? साइन्टिस्टको नाम इन्थोभेन। इन्थोभेनको स्पेलिङ भन्नु त, टेल मी, आउनेले मात्रै भन्नु। E I N T H O V E N, Einthoven discovered ECG. Einthoven discovered ECG. It's all about the ECG. Clear भयो कि भएन? इसिजी बुझ्नुभयो भने त कुरै छोडिदिनु न यार, योभन्दा सुपर माइन्ड कसैको हुनै सक्दैन। बुझ्नु कि जे पनि बुझ्नुहुन्छ। यो बुझ्नुभयो कि बुझ्नु भएन मैले भनेको कुरा? टेल मी, रिप्लाई गर्नु, फेरि रिपिट गर्नुपर्छ। कति पर्सेन्ट क्लियर? हजुरले पनि मेहनत गर्नुपर्छ है, हजुरले रिसिभै गर्नु भएन भने त कामै छैन। एकचोटि फेरि भिडियो रिपिट गर्नु है त, भोलि भिडियो छ नि त, रेकर्डेड भिडियो, त्यो पनि बुझ्नु भएन भने मलाई फेरि एकचोटि सोध्नु हुन्छ। इसिजी गाह्रो छ, गाह्रो छ, यो बुझ्ने ट्राई गर्नु। Okay, heart rate of rabbit भनौँ भने कति? Heart rate of rabbit, heart rate of rabbit कसैले भन्न सक्छ? ऱ्याबिटको हार्ट रेट कति? Heart rate of rabbit is, sir पोजिटिभले एकैछिन ल सर, पोटासियम प्लसले भित्रको क्लोराइडलाई न्युट्रलाइज गर्दैन? पोटासियम भन्दा क्लोराइड एकदमै बढी हुन्छ के, पोटासियम र क्लोराइड कम्पेरेबल छैन है, एकदम बढी हुन्छ, क्लोराइड बढी हुन्छ एकदम है त। Heart rate of rabbit is, अनि हामी क्लोराइडलाई चलाउँदैनौँ, कन्सटेन्ट राख्छौँ। Heart rate of rabbit is 200 beats per minute, which used to measure blood pressure is option number A, stethoscope, option number B, sphygmomanometer, option number C, echocardiograph, option number D, none. Answer is BP measure गर्ने चाहिँ स्पाइकमोम्यानोमिटर है त। स्पाइकमोम्यानोमिटर दुइटै युज हुन्छ, स्टेथोस्कोप पनि चाहिन्छ सुन्नको लागि चाहिँ, तर मेन चाहिँ स्पाइकमोम्यानोमिटर। स्टेथोस्कोपले के सुन्न मिल्छ? हार्ट साउन्ड। हेर्नु है, स्टेथोस्कोपले के सुन्न मिल्छ? Heart sound, breath sound, श्वास प्रश्वास पनि सुन्न मिल्छ। Heart sound and breath sound. It's all about the heart. मुटु सकियो है त। केही छ मुटुमा? सिको कार्डियोग्राफ, इको भनेर इको गर्ने भन्ने सुन्नु भएको छैन? मुटुको इको भनेको यो मुटुको भिडियो एक्सरे हो। मुटुको इको भनेको मुटुको भिडियो एक्सरे हो। ब्लड हामी छुट्टै टपिक्समा पढ्छौँ, एक दिन लाग्छ ब्लड।
It's all about the heart. केही छ यसमा सोध्नुपर्ने? ओके, नेक्स्ट क्वेसन, अस्कल्टेसन भनेको सुन्ने। अस्कल्टेसन भनेको सुन्ने। स्टेथोस्कोप केमा युज हुने हो त? अस्कल्टेसन। यस्तै यो मेडिकल टर्म हो। अस्कल्टेसन भनेको स्टेथोस्कोप युज गरेर सुन्ने। भोलि मलाई सम्झाउनु, म स्टेथ निकालेर सुनाउँछु। Next question, cardiac center present in, cardiac center present in, cardiac center कहाँ प्रेजेन्ट हुने त? Option number A medulla, medulla. Option number B pons, option number C mid brain, mid brain, mid brain. Option number D cerebrum. Answer is medulla. मेडुलामा कुन कुन सेन्टर हुन्छ? मेडुलामा हुने सेन्टरको लागि आजदेखि बिसिआर भने सम्झिनु। हेर्नु है, बिसिआर, बीबाट भ्यासोमोटर सेन्टर, बीबाट भ्यासोमोटर सेन्टर, सीबाट कार्डियाक सेन्टर, कार्डियाक सेन्टर, आरबाट respiratory center. Respiratory center present in भनौँ भने के लगाउनु? रेस्पिरेटरी सेन्टर प्रेजेन्ट इन भनौँ भने medulla. Respiratory center present in भनौँ भने medulla. Cardiac center present in भनौँ भने medulla. Vasomotor center present in medulla. Now tell me what is this vasomotor center? के के पर्छ भ्यासोमोटरमा? के के पर्छ? Can you tell me भ्यासोमोटरमा के के पर्छ? मलाई भन्न सक्नुहुन्छ? भ्यासोमोटरमा के के पर्छ? Diameter of the vessel. Trick चाहिँ राम्रो हो। Diameter of the vessel, vasomotor. Motor भनेको छ नि, मोटर भमिटिङहरू हो के, भमिटिङ सेन्टर। के गर्दैछु मैले? Cough center, sneezing center, vomiting, cough, sneezing. मैले नर्भस सिस्टम पढाउँदा यही क्वेसन सोध्छु, त्यति बेला मिस्टेक गर्न पाइन्न। Vomiting, cough, sneezing, vomiting, cough, sneezing. Okay, thank you. मैले चाहिँ आजलाई चाहिँ यतिमै स्टप गरिदिएँ।